नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न स्थानीय तहको उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने भएको छ। राप्रपाले उपनिर्वाचन एक्लै लड्ने तयारी गर्दै पदाधिकारीलाई चुनावी कमान्डर तोकेको छ। राप्रपाले सांसददेखि पदाधिकारीसम्मका नेताहरूलाई कमान्डर तोक्दै उपनिर्वाचनमा होमिने निर्णय गरेको हो। भक्ति सिटौला, प्रहलाद शाह, राजेन्द्र गुरु, समृद्धि राणा, भरत गिरी, रोशन झा, सहकोषाध्यक्ष शोभित उप्रेती, राजन खतिवडा, ज्ञानबहादुर शाही, प्रकाश रिमाल, उद्धव थापा, झनक प्याकुरेल, दीपक बहादुर सिंह, राज कोइराला, प्रदीप उदय कुन्ती कुमारी, यस्तै प्रदीप उदय, कुन्ती कुमारी शाही, दीपक बहादुर शाही, शैलेन्द्र बहादुर शाह, अगन्ध बुढा, धमल शमशेर जबरा, प्रेम बलायर, धर्मराज जोशीलाई चुनावी कमान्डर बनाइएको राप्रपाले जनाएको छ। राप्रपाले काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरमा ध्रुव महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ भने अन्यत्र केही दिनमै उम्मेद्वार तयार गर्ने बताएको छ। आगामी मङ्सिर 16 गते देशका विभिन्न 44 स्थानमा उपनिर्वाचन हुने भएको छ। जिल्ला समन्वय समितिको 2 प्रमुख, नगरपालिका प्रमुख 1, उपमेयर 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र 35वटा वडामा वडाध्यक्ष पद रिक्त रहेको छ। उपनिर्वाचन हुने स्थानीय तहमध्ये सबै भन्दा धेरै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि रहेका छन्। काङ्ग्रेसबाट निर्वाचित पालिका प्रमुख 3 जना, जिल्ला समन्वय समिति प्रमुख 2 जना, उपप्रमुख उपाध्यक्ष 3 जना र वडाध्यक्ष 16 जना रहेका छन् भने नेकपा एमालेबाट निर्वाचित 7 जना वडाध्यक्ष रहेका छन्। यस्तै माओवादीबाट निर्वाचित 2 जना उपाध्यक्ष र 6 जना वडाध्यक्षको निधन भएको छ। जसपाबाट निर्वाचित 1 जना र स्वतन्त्रबाट निर्वाचित 1 जना वडाध्यक्षको निधन भएको छ भने उक्त रिक्त ठाउँमा अहिले मङ्सिर 16 गते देशका विभिन्न 44 स्थानमा उपनिर्वाचन हुन लागेको हो। त्यसैगरी दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि स्थानीय तहको उपनिर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन परिचालनको जिम्मेवारी तोकेको छ। केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक गणेश पराजुलीको सभापतित्वमा बुधबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्यहरूलाई निर्वाचन परिचालनको जिम्मेवारी तोकेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उक्त बैठकले कोशी प्रदेशमा निशा डाङ्गीलाई जिम्मेवारी तोकेको छ भने डाक्टर चन्दा कार्कीलाई मधेस, शिशिर खनाललाई बागमती, बिन्दवासिनी कंसाकारलाई गण्डकी, केन्द्रीय सदस्य कुसुम महर्जनलाई लुम्बिनी, लिमा अधिकारीलाई कर्णाली र विष्णुकुमार श्रेष्ठलाई सुदूरपश्चिमको जिम्मेवारी तोकेको छ। पार्टीले उम्मेद्वारका लागि आवेदन दिन गुगल फारम वा निर्वाचन परिचालन समितिमा उपलब्ध आवेदन फारम भर्न समेत सूचना जारी गरेको छ। केन्द्रीय निर्वाचन संयोजन समितिबाट स्थानीय तह उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन कार्यतालिका समेत तयार गरेको प्रवक्ता झाले बताएका छन्। संयोजक एवं प्रतिनिधि सभा सदस्य पराजुलीले हिजोदेखि उम्मेद्वार आह्वान गरेर केही दिनमा टुङ्गो लगाउने समेत बताएका छन्। पराजुलीका अनुसार उम्मेद्वार छनौट सर्वसम्मत प्रक्रियाबाट टुङ्गो लगाइनेछ। यदि एकभन्दा बढी आकांक्षी भएमा प्राइमरी मतदान मार्फत उम्मेद्वार चयन गरिनेछ भन्दै उनले यस्तो जानकारी दिएका छन्। र दर्शकवृन्द, सबैजुता सरकारले उद्योगीहरूलाई तिर्नुपर्ने भनिएको बक्यौता 25% धरोटी राखेर न्यायिक प्रक्रियामा जान पाउने प्रावधानलाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योगीहरूले तिर्नुपर्ने बक्यौताको 5% धरौटी राखेर न्यायिक प्रक्रियामा जान बाटो खोल्न लागेको हो। यो विषयमा प्राधिकरणको पछिल्लो सञ्चालक समितिको बैठकमा पनि छलफल भएको हो। यो विवाद टुङ्गोमा पुर्याउन सहजीकरण गर्ने ऊर्जा मन्त्री दीपक खड्काको चाहना छ। उहाँले यो प्रावधान संशोधन गर्नुपर्ने बताउनु भएको प्राधिकरणका एक अधिकारीले क्लिकमान्डुसँग यस्तो बताएका छन्। सम्भवतः यो विषयमा छिट्टै निर्णय हुनेछ। यो निर्णय भयो भने उद्योगीहरू बक्यौताको 5% धरौटी राखेर पुनरावलोकन समितिमा आउन सक्छन्। त्यहाँबाट निर्णय भएपछि अदालत जाने बाटो खुल्छ भन्दै यस्तो बताएका छन्। साथै अहिले अदालतले पुनरावलोकन समितिमा नगई आएको भन्दै उद्योगीहरूलाई स्टे अर्डर दिन अस्वीकार गर्दै आएको छ। ती अधिकारीका अनुसार सञ्चालक समिति सकारात्मक भएर छिट्टै निर्णय भएर आउने भएको छ। यस्तै ऊर्जा मन्त्री खड्काले उद्योगीहरू पुनरावलोकन समितिमा आउँदा काटिएका उद्योगहरूमा लाइन जोडिने र उद्योगीहरूलाई अदालत जाने बाटो खोल्ने भन्दै प्रस्ताव ल्याएका हुन्। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने पुनरावलोकन समितिमा आउँदैमा लाइन जोड्ने पक्षमा छैनन्। उनी लिखित निर्देशन नआएसम्म काटिएका उद्योगमा लाइन नजोड्ने अडानमा रहेका छन्। पुनरावलोकन समितिमा गएपछि कागज हेरेर निर्णय हुन्छ। उक्त निर्णय चित्त नबुझे अदालत जान पाइन्छ। यस्तै उद्योगी र प्राधिकरण बीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद चलिरहेको छ। प्राधिकरण जसरी पनि बक्यौता उठाउने पक्षमा छ भने उद्योगीहरू टाइम्स अफ डे TOD को विवरण मागिरहेका छन्। र दर्शकवृन्द, यसैबीच राज्यलाई जानकारी नगराई निजी भ्रमण भन्दै सुटुक्क जापान भ्रमणमा निस्केका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करको आरोपमा कानुनी फन्दामा पर्ने स्थिति आएपछि बुधबार पदबाट राजीनामा दिएका छन्। बहालवाला मन्त्री विदेश भ्रमणमा निस्कँदा प्रधानमन्त्री, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई जानकारी दिँदै परराष्ट्र मन्त्रालयको अनुमति लिएर निस्कनुपर्ने प्रावधान रहेको छ। तर निवर्तमान मन्त्री अधिकारी प्रधानमन्त्री, मुख्यमन्त्री तथा मन्त्रीपरिषदलाई कुनै खबर नै नगरी परराष्ट्र मन्त्रालयको अनुमति बेगर टोकियो महानगरले आयोजना गरेको एक कार्यक्रममा सहभागी लिन निजी भ्रमणका नाममा कार्तिक 13 गते सुटुक्क जापान हुर्किएका थिए र उनी 17 गते फर्किएका थिए। उनको जापान यात्रा विवादमा परेपछि बुधबार पदबाट राजीनामा दिएका छन्। उनले गल्ती भएको स्वीकार्दै नैतिकताका आधारमा आफूले राजीनामा दिएर छानबिन र अनुसन्धानका लागि बाटो खुला गरेको बताएका छन्। अधिकारीसहित उनकै सचिवालयको नक्कली कागजपत्र बनाएर जापान उडेका अन्य 3 जनालाई जापानले विमानस्थलबाटै डिपोर्ट गरेपछि अधिकारी मानव तस्करी जस्तो गम्भीर विवादमा मुछिएका छन्। स्रोतका अनुसार उनलाई पनि जापानले विमानस्थलबाटै डिपोर्ट गरेको थियो। मेरै सचिवालयको नक्कली कागजपत्र बनाएर खोटाङका दावा शेर्पा, जनक राई र रसुवाका कञ्चन देवकोटा पनि जापान उडेका रहेका छन्। उनीहरूसँग हङकङ ट्रान्जिटमा मेरो भेट भयो, अधिकारीले यसो बताएका छन्। अधिकारीका अनुसार उनीहरूलाई उनले चिनेका थिएन र उनीहरूले पनि आफूलाई नचिनेको अधिकारीको भनाइरहेको छ। तर उनीहरूले मेरै सचिवालयको नक्कली कागज बनाएर त्यहाँ पुगेको पाएपछि त्यहीबाट नेपाल प्रहरीलाई जानकारी गराए। 3 जना सचिवालयको नक्कली कागज बनाएर जापान पुगेपछि आफू कार्यक्रममा सहभागी नभई नेपाल फर्किएको र उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै पक्राउ गर्न प्रहरीलाई सहयोग गरेको अधिकारीले बताएका छन्। उनले भने यो विषयमा छानबिन गर्न सजिलो होस् भन्दै नैतिकताका आधारमा राजीनामा दिएको पनि बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता नेपालमा 1,71,000 पुगेको सुनको मूल्य बिहिबार 1,64,500 रुपियाँ प्रति तोलामा गिरेको छ। यसलाई अमेरिकामा भएको मतगणनाबाट 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयलाई लिएर हेरिएको छ। सुनको भाव बढ्नुका अनेक कारण आलङ्कन गरिएका छन्। घट्नुमा भने ट्रम्पको उदय पनि एउटा कारण मानिन्छ, किनभने डेमोक्रेटिकको नीतिभन्दा ट्रम्पको नीति यसमा प्रभावकारी देखिने विश्लेषकहरू बताएका छन्। अन्तर्राष्ट्रिय जगतमा छिटो हस्तक्षेप गर्नुभन्दा पनि मेक अमेरिका ग्रेट अगेन अर्थात् अमेरिकालाई फेरि महान बनाउने ट्रम्पको नीति हो। अमेरिकामा पहिलो भन्ने नीतिका कारण उनले विश्व जगतमा तत्काल हस्तक्षेप नगर्ने विश्वका आधारमा पनि विभिन्न ठूला मुलुकले राखेका सञ्चित सुनलाई खोकुलो बनाएको हुन सक्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा 30 अक्टोबरमा प्रति औंस 2788 अमेरिकी डलर पुगेको सुनको मूल्य अहिले 2658 अमेरिकी डलरमा आइपुगेको छ। नेपालमा बिहेको मौसम सुरु हुन लागेका बेला सुनको मूल्य यसरी गिरावटमा जानुलाई सकारात्मक रूपमा लिएको छ। यो उपक्रम ट्रम्पले शपथ लिँदासम्मको अवस्थामा रहन सक्ने आलङ्कन गरिएको छ। शपथपछि कार्यभार सम्हालेर उनले विश्व जगतमा कस्तो रणनीति अपनाउँछन् त्यही अनुसारको सुनको मूल्य घटबढको क्रमलाई बुझ्न सकिनेछ। पछिल्लो समय सुनको मूल्य बढ्नुमा विश्व सङ्गठनमा रहेका राष्ट्रले खोजेको डलरको विकल्प पनि मानिएको छ। चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका लगायत देशले पछिल्लो समय डलरको विकल्प खोज्ने प्रस्ताव गरेका थिए। यसो हुँदा ती देशले सुन सञ्चित बढाएका छन्। दर्शकवृन्द, यसैबीच ललितपुरका एक व्यवसायीलाई हनी ट्र्यापमा पारी 30 लाख रुपियाँ असुल गर्ने गिरोह माथिको वृहत अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB दिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार हनी ट्र्यापको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले बुधबार उक्त प्रतिवेदन CIBलाई बुझाएको हो। हनी ट्र्यापको घटना अनुसन्धान गर्न एक टोली बनाइएको र काम थालिसकेको CIBका एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। गएको असोज 6 गते सुनसरीकै टहरीमा ताज इस्माल र दर्शन पोखरेलले युवतीको प्रयोग गरी एक व्यवसायीबाट 30 लाख रुपियाँ असुल गर्ने योजना बनाएका थिए। योजना अनुसार उनीहरू युवतीसित इटहरीमा ललितपुरको भैँसेपाटीमा आएका थिए। ती व्यवसायीबाट रकम असुल गर्न उनीहरूले प्रहरी प्रभाग भैँसेपाटीकी तत्कालीन प्रमुख एवं इन्सपेक्टर विनुकुमारी शाहीलाई समेत प्रभावमा पारेका थिए। ललितपुर प्रहरीले उक्त सूचना पाएपछि गत असोज 9 गते ताज र युवती सुषमा विकलाई नियन्त्रणमा लिएको थियो। दर्शन पोखरेल भने फरार भएका थिए। ललितपुर प्रहरीले पछि अनुसन्धानका क्रममा थप एक युवती भीमा कुमारी थापा र प्रहरी निरीक्षक शाहीका सवारी चालक महेन्द्र हमाललाई समेत नियन्त्रणमा लिएको थियो। निरीक्षक शाहीमाथि समेत अनुसन्धान गर्नुपर्ने देखिएपछि उनलाई पक्राउ गर्न प्रहरीले ललितपुर जिल्ला अदालतबाट अनुमति लिएको थियो।